यो टेन्डर गर्दा चाहिँ विद्यार्थी सङ्गठनका नेताहरू पनि सामेल हुन्छ ती यो बोर्डमा। अब उनीहरूले चाहिँ यहाँ ठेक्का यो क्यान्टिन भवन नबनाउने भएको भए त्यही बेला यहाँ हामी क्यान्टिन भवन बनाउँदैनौँ भन्नु पर्थ्यो। दोस्रो कुरो यहाँ नबनाउने अन्त बनाउनु भए यो वन जङ्गल फडानी गर्दैनौँ हामी अन्त बनाउँछौँ, तपाईँहरू यहाँ चाहिँ यो साइड नगर्नुहोस् भनेर बोर्ड बैठक टेन्डर निकाल्ने बेला उहाँहरूले खबर राख्नु पर्थ्यो, तर उहाँहरूले गरेन। उहाँहरूको नियतमा चाहिँ ऊ छ, खोट छ। उहाँहरू पहिला टेन्डर गर्न लाउने, आफ्नो विद्यार्थी सङ्गठनका नेताहरू लाएर त्यो माइनेटमा सही गराउने, त्यसपछि काम सुरु गर्न आएपछि निर्माण व्यवसायीसँग पैसा माग्ने। विद्यार्थी भनेको यहाँ आएर पढ्ने हो, देश विकास गर्ने ऊ हो, यो पैसा मागेर दुनियाँ गरेर दारू खाएर हिँड्ने होइन। अब यसरी नै विद्यार्थीले यो नचाहिने काम गर्यो, अथवा म त विद्यार्थी पनि भन्दिनँ, तिनीहरू विद्यार्थीको छाला ओढेको गुन्डाहरू हुन्। भयो भने भोलि किर्तिपुरवासीले चाहिँ जसरी यो जग्गा दिन खोज्छ त्यसरी खोज्न पनि सक्छ। एक एकजना विद्यार्थी र जुन चाहिँ कर्मचारीले यो विद्यार्थी उचालेर पैसा माग्न आयो त्यस्ता कर्मचारीलाई हामी बाँकी राख्दैनौँ। यो विषयमा हामीले चाहिँ भिसी, रजिस्ट्रार र रेक्टर लगायत सम्पूर्णसँग समय माग गरेर ज्ञापन पत्र बुझाउने पनि हाम्रो कार्यक्रम छ। म सम्पूर्ण त्यो विद्यार्थीको छाला ओढेका गुन्डाहरूलाई चाहिँ चेतावनी दिन्छु, यस्तो कुरा दोहोऱ्यो भने हामी उनीहरूलाई एक एकजनालाई थुतेर किर्तिपुरले चाहिँ ठिक लाउँछ।